मोमो नेताहरू गरिरहनु भएको छैन, त्यो दोषको मोमो म गर्न चाहन्छु। त्यसैले एउटा बहस म छेड्न पनि आएको, तपाईँ दाजुभाइहरू युवाहरूले अन्यथा नलिनुहोला। त्यसैले अब बहसको केन्द्रबिन्दु महिलालाई बनाऊ, युवा तरुणलाई बनाऊ, काम गरेकालाई बनाऊ भन्ने अभियान पनि म लिएर आएको छु। त्यसैले यो अभियानको केन्द्रबिन्दु बनाउँदै गर्दा म के भन्न चाहन्छु, स्वामी विवेकानन्दले मान्छे एउटा उमेरले युवा हुन्छ, मान्छे एउटा विचारले युवा हुन्छ। दुवै थरीको सम्मिश्रण काङ्ग्रेसभित्र छ, लगानी गर्नेको पनि छ। उमेर भएका युवाहरूलाई आकर्षण गर्न नसक्दा काङ्ग्रेस हारेको पनि छ। काङ्ग्रेसमा फेरि अब 12-13% युवाको भोटलाई कसरी केन्द्रबिन्दु बनाउने, कसरी आकर्षण बनाउने? के युवाहरू चुनावको बेला नारा जुलुसका मात्र तागत हुन्? के महिलाहरू नारा जुलुस लगाउने नेताहरूको झोला बोक्ने मात्र तागत हुन्? यो प्रश्न हरेक युवाहरूले, हरेक महिलाहरूले गरिरहेका छन्। त्यसको जवाब म केन्द्रीय सदस्यसँग छैन। त्यसैले गर्दा म अब के भन्न चाहन्छु भने, त्यसैले अब यो काङ्ग्रेस कसैले अंश खोजिरहेका छन्, 14औं महाधिवेशनको पिर छ, काङ्ग्रेस सुधार्ने पिर छैन। कसैले वंशले राजनीति गर्नुपर्छ भनिरहेछन्, कसैले उमेरले राजनीति गर्नुपर्छ भनिरहेछन्। म भन्न चाहन्छु, न उमेर न वंश, राजनीति एउटा चाहिँ के छ भने एजले होइन, एजेन्डाले तान्नुपर्छ, त्यही एजेन्डा बोकेर म आएको छु। त्यसैले म तपाईँहरूको कुराको जवाफको केही कुरा मैले दिएँ होला, तर अब म कुन एजेन्डा लिएर आएँ, काङ्ग्रेस कुन दर्शन बोकेर जान्छ, सरकार के अवस्थामा छ, हाम्रो भूमिका के हो भन्ने केही भनाइ राख्ने अनुमति चाहन्छु। र यात्राको केन्द्रबिन्दु कञ्चनपुरलाई हामीले बनायौँ। कञ्चनपुरलाई बनाउनु पर्ने कारण, जब कञ्चनपुरमा 13 वर्षे बालिका निर्मला पन्तको हत्या भयो, बलात्कारपछि हत्या भएपछि भोलिपल्ट नै मैले सोचेँ, म महिला सङ्घको अध्यक्ष त छैन, तर अध्यक्ष नभए पनि तपाईँले भने जस्तो महिला नेता त हो नि, कसले दिने? तुरन्त भएका मान्यहरूलाई जम्मा पारेर हतार हतार रिपोर्टर्स क्लबमा मलाई कञ्चनपुरदेखि फोन बज्यो, महिला सङ्घले विज्ञप्ति निकाल्दैन, नभए पनि त नेता होस् कहाँ छस् त भनेपछि तुरन्त लेखेर मान्य जम्मा पारेर सदन थिएन, हामीले पत्रकार सम्मेलन गऱ्यौँ।